Hearts and neon lights. They're playing with my mind.
Good morning, सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी कोठीभिरको यात्रामा छौँ है। सो हामी बिहान हिँडेको, तर देख्न सक्नुहुन्छ अलिअलि उज्यालो हुँदैछ। भित्री गाउँको गुवा खोला भन्ने ठाउँ। सो हामी चाहिँ हिँड्दैछौँ, उज्यालो भयो भने चाहिँ म तपाईँहरूलाई जोड्नेछु। गाह्रो हुँदैछ। मर्निङ, नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामी हुनुहुन्छ होला। आज हाम्रो यात्रा चाहिँ कोठीभिरसम्मको छ। सो हिजोको दिनभरिको राइड चाहिँ हाम्रो गुवाखोला हुँदै झेलुङसम्मको थियो। सो आज हामी राति नै निस्क्यो, अनि रातारात निस्केको कारणले हामी भ्लगमा जोड्न पाएन, अनि सिधै बाटोबाट जोड्दैछु। सो हामी 9 जना छ है। पछाडि हाम्रो नाति साथी हुनुहुन्छ, साथी, अनि अगाडि हाम्रो सरहरू हुनुहुन्छ है। अनि आजको यात्रा चाहिँ निकै कष्टकर नै हुनेछ। सो कष्टकरलाई झेल्दै हामी कोठीभिरसम्म पुग्नेछौँ, अनि बाटोमा हामी भ्लग जोड्दै जोड्दै जानेछौँ। सो अहिलेलाई चाहिँ यति नै, ब्याट्रीले साथ दिँदैन होला। सो बाई। हामी चाहिँ सिधा सिधा बाटो हिँड्दैछ, अब उकालो हिँड्नेछ। अगाडिबाट सिधा बाटो हिँड्दैछ हामी है। खोला देख्न सक्नुहुन्छ अगाडि, पछाडि आउँदैछ साथीहरू। जति माथि गयो त्यति चिसो बढ्दैछ है गाई चाहिँ। खोला देख्न सक्नुहुन्छ अगाडि हिँड्ने बाटो छ। ठाडै उकालो छ है गाइज बाटो चाहिँ, नामै कोठीभिर छ। सो हामी खोला क्रस गरेर उकालो जाँदैछ। चिसो पानीले मुख धोयो भने त आयु बढ्छ। अब जोसै जोसमा आइयो, अहिले चाहिँ गाह्रो फिल भइरहेछ। सो केही भएन, गाह्रो भयो भने माथि चाहिँ मजा बेग्लै छ गाइज। हट, ठाडी छ बाटो चाहिँ है। लामो कष्टकरको साथमा हामी थोरै डाँडा चढेछ है। सो लालीगुराँस चाहिँ बवाल फुलेछ, अझै माथि देखिनेछ। ऊ देख्नु सक्नु, ऊ आँखा अघि बच्छ न नदेखिने। सही हो, रमाइलो फिल भइरहेछ। हामी चाहिँ एकछिन रेस्ट गर्छौँ यहाँ है। सो गाइज, हामी चाहिँ मेन उकालो चाहिँ काटिसक्यो है। यो चाहिँ माइलो कोठी, यसको पनि पल्लो साइडमा हामी जानुपर्ने जेठोमा। सो यात्रा अझै जारी नै छ। साथीहरू चाहिँ रेस्ट गर्दैछ, फोटो खिच्दैछ है। लास्ट थकाइ लाग्यो यार, तर मजा यसैमा छ क्या, नेचुरल भ्यू यस्तो बवाल। As you can see guys, सही हो। लास्ट थकाइ लाग्यो क्या।
अहिले त म यहीँबाट फर्किनु जस्तो भइसक्यो।
सही सही, हल्का आशा चाहिँ पलाउँदैछ है। अब मेन उकालो यहाँनिरको त्यो चरासम्म हो, त्यहाँबाट चाहिँ हामी फेरि तेर्सो तेर्सो जानुपर्छ। त्यसपछि जेठो कोठीमा चाहिँ फेरि हरियो उकालो हिँड्नुपर्छ। त्यही नै गाइस। सो मजा भइरहेछ आज होइन नाति, कस्तो फिल भइरहेछ?
एकदम के भनौँ अब, रेस्ट फिल भनौँ कि के भनौँ, रमाइलो लागिरहेछ आज।
सही सही। ल हामी चाहिँ फेरि बाटोमा जोड्नेछौँ। Thank you नाति।
अहिले चुप
ल सही, हल्लो खान लाग्यो भने चाहिँ यस्तरी खिचिदिन्छु कि म। ल सही हो, मजा छुँदैछ यार, यसरी खानुको मजै छुँदैछ। सो माइलो कोठी त्यही हो। खायो हिँड्दैछ है। अब उकालो डेन्जर उकालो छ माथि, साथीहरू आउँदैछ। यस रमाइलो फिल भइरहेछ। 9 वर्षपछि चाहिँ म कोठीभिर चढ्दैछु फेरि। बच्चा हुँदा 10 क्लासमा पढ्दाखेरि आएको थियो, त्यतिखेर चाहिँ धेरै लास्ट गाह्रो भएको थियो क्या। अहिले पनि अब गाह्रो त हुन्छ होला। हामी 25% पनि क्रस गरेको छैन, अझै टन्नै छ है हिँड्नुपर्ने। सो सुरुमा जोस देखायो भने पछि फेरि हिँड्न सकिँदैन नि त। सो अहिले बिस्तारै हिँड्दैछौँ हामी। साथीहरू रमाइलो गर्दै आउँदैछ। यस अझ चाहिँ हाम्रो प्लान चाहिँ यतै बस्ने भन्ने प्लान छ। सो कस्तो हुन्छ, मौसमले हरिप साथ दिइरहेछ, जे होस् चारैतिर क्लिन छ, बादल भन्ने एउटा छैन है। सो गाइज हामी चाहिँ भेडीगोठमा आइसक्यो है। यहाँबाट अझै उकालो छ, यो चाहिँ भेडीगोठ भेडा बस्नेहरू अहिले चाहिँ लेकतिर गइसकेको छ है। त्यहाँबाट अब अझै माथि छ भेडीगोठहरू भन्ने सुनिरहेको छ। हामी अझै माथि हामी भेट्छौँ होला। आमामामा माथि
पोलेर है मरमसला हालेर कम दामी गर्थ्यो।
सूर्य उडाइरहेको छ। यो चाहिँ माइला कोठीको जरा हो। अन्त वे अझै कष्टकर बाटो कति न कति छ है। सो हिँडिरहेछौँ हामी, यात्रा जारी नै छ। माथि पुगेर चाहिँ अझ रमाइलो गर्नेछौँ भेडीकोट नजिकै गएर है। सिँगे क्या मिठो बास्ना आइरहेको थियो कि यसको बवाल क्या
यो फुल फुल्छ, फुल्यो भने फल्छ, फल्यो भने बाँदरहरूले यो भाँचेको बाँदरले।
हो र। यस्तो दामी क्या।
यसको नामै नराम्रो छ लोक्टे नि।
के नाम रे यसको? एकचोटि भनिन्न।
लोक्टा हो कि लोक्टा,
ए यसको नाम लोक त
हाम्रो बरुवा भन्छ खाम भाषामा।
अझै छ है यात्रा चाहिँ, यात्रा हाम्रो जारी नै छ। सो क्या मिठो बास्ना क्या। फुलको नाम लोक्ता, हरिप छ नाम त। यस्तो खतरा आइदियो क्या भ्यू चाहिँ।
ल अब प्लेट
के अरे सागर सर
यो चाहिँ प्लेट हो।
यो हामी खाने प्लेट हो यो।
ल सही सही, ल बनाउनु त म देखाइदिन्छु।
हामी यसो गराउनुपर्छ, यसरी खाने।
यसरी हो त, यसरी हो त।
तपाईँहरू उल्टो बस्नुपर्छ नि यार, त्यो घाममा बस्ने हो नि।
हजुर छैन, कति बस्ने यहाँ?
घाम आइहाल्छ कि
सही हो। अगाडिको चाहिँ माइलो कोठी। जय साहब तपाईँ चाहिँ क्यामेराम्यान हो?
ल ल ल, त्यो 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 बाँडौँ त।
सही, बबाल खिच्नुपर्छ है।
ल मोहनले तेरो काम
सो गाइज उकालो भ्याइयो, अब तेर्सो बाटो छ। हामी चाहिँ माइला कोठीको जरामा छ है। सरहरू चाहिँ आउँदैछ तर हट ल अमर भाइ हो। सही हो। अब हामी चाहिँ सिधा बाटो छ, त्यसपछि हामी भिरै भिर हिँड्नुपर्छ। भिरको बाटो पनि देखाउँछु तपाईँहरूलाई है। सो ल त्यही नै हो। लत्ती काट्दैछ साथीहरू तल। यस खाजासाजा तन्न खाइयो है। अब हिँडिन्छ मस्त। ओके फाइनली हामी चाहिँ डेन्जर भिर चढ्दैछौँ गाइज है। सो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिमाल हाँसेको, हिमालको रेन्ज बबाल छ है। यस्तो बबाल ठाउँमा आएको छ है। रोल्पामा यस्तो ठाउँ छ गाइज है। यस ओके गाइज हामी हिँड्छौँ अगाडि। हट लास्ट ठाडै चाहिँ बाटो हेर। यसो हिँड्नु पऱ्यो फेरि।
As you can see guys है, आमामा यस्तोमा चढ्नुपर्छ यार। त्यो चाहिँ के हो,
यो चाहिँ यो लेकमा पाइने यो के भन्छ यसलाई, दुवो टाइपको भन्छ क्या।
के भन्छ दामी है।
क्या खतरा यो हाई उसमा
आमामा हिउँ है, थोरै थोरै हिउँ रहेछ। जल्दी आओ। हामी चाहिँ उकालोको कष्टकर बाटो हिँड्दैछ है। पुरै आगो लगाइदिरहेछ यहाँ चाहिँ नयाँ घाँस पालुवाको लागि। सो अझै माथि पुग्नु चाहिँ ठाडो, त्यहाँबाट पनि अझै लगभग 1 घन्टा हिँड्नुपर्छ भन्दैछ साथीहरूले। जति माथि गयो त्यति नै जाडो भइरहेछ, जाडो फिल भइरहेछ, चिसो छ। हिउँहरू पनि पुरै आगोले जलाउन सकेको छैन है। कस्तो ढुङ्गा भएको छ क्या हिउँ चाहिँ, यस्तो क्या हातमै आउँदैन, पग्लिसकेको छ हिउँ चाहिँ अरूहरू चाहिँ। सो हिँड्छ हामी माथि। मुख ओठ पुरै चक्रको सुकिसक्यो यार। ठट उफ, फर्स्ट मै भएछु यार, सब तल छ। यहाँबाट चाहिँ ढुङ्गा चाहिँ पल्टाउनु हुँदैन, एउटा अगाडि हिँड्ने मान्छेले ढुङ्गा पल्टायो भने चाहिँ पछाडिकोलाई चाहिँ अन the spot लाग्छ, डेड हुन्छ फेरि। सो ठाडै छ गाई चाहिँ।
एकदम हटाउनु होला है सरहरू।
ल फाइनली हामी उकालो भइसक्यो।
तल नहेर्नु होला, अगाडि माथि हेर्नु होला।
ए के हो यस्तो? यहाँ आउनु तल तल हेर्नु न।
ओहो यहाँबाट
ल गाइस अलिक छिटो हिँडौँ त, डर लाग्छ भने भनौँ के अरे। डेन्जर आगो लगाइदिएछ नि यार। मलाई पनि रमाएर जिउनु मन छ नि, मलाई पनि रमाएर। टपमा गएको ए डेन्जर आगो लगाइदिएर रहेछ नि यार। हाम्रो डेस्टिनेसन चाहिँ माथिको टपमा हो गाइस है, जेठा कोठी भन्ने त्यो हो। अन the way यो चाहिँ माइलो कोठी। सो हामी चाहिँ अहिले माइलो कोठीको लगभग आधा बाटोमा आइसक्यो। अब फेरि यहाँबाट हामी डाँडै डाँडै जान्छ, यसरी डाँडा त्यहाँ चाहिँ गोठ छ है। यता चाहिँ प्युठानको भ्यू देख्न सक्नुहुन्छ। यहाँबाट पल्लो साइड चाहिँ प्युठान भयो के अरे होइन। अनि त्यसपछि चाहिँ त्यो पारि डाँडा देख्न सक्नुहुन्छ, हिमालको रेन्ज देख्न सक्नुहुन्छ। त्यहाँबाट उता चाहिँ ढोरपाटन सय। फेरि ओह्रालो झर्दैछौँ। अन्त यहाँबाट फेरि पाल्नोपट्टि डाँडा खुसीको छ सब सरहरू है। सो बाटो चाहिँ अलिक डेन्जरै छ, बी केयरफुल गाइज। ए बितेन सातो जान्छ हौ तल हेर्दा त यार, म यस्तै झर्छु यार। 8 सेट।
अझै यात्रा जारी नै छ। हट, यस्तोमा पनि गोठ छ। सही हो गाइस भ्यू चाहिँ। हट, अझै माथि छ यार। मैले ओठ सुकेर बोल्नै सकिरहेको छैन। राम्रो भ्यू चाहिँ सही हो। उकालो। फाइनली हामी चाहिँ अब टपमा पुग्न लागिसक्यो है। डेन्जर छ यार, अझै माथि छ गाइस, अझै माथि छ टप। भ्यू चाहिँ आमा बवाल छ क्या। सामान्य जो कोही मान्छे चाहिँ आउन सक्दैन गाइस है यहाँ, किनभने यस्तो डेन्जर छ यहाँ चाहिँ भिड चाहिँ। अन्त टप चाहिँ अझै योभन्दा पनि माथि छ। सो दुई चारजना अगाडि गइसक्यो। सामान्य मुटु भएको मान्छे चाहिँ यहाँ आउन सक्दैन। म चाहिँ यो ठोकेरै भन्दै क्या, मेरो ओठ फुतेर कस्तो भएछ यार। महाकसम बाइकमा हिँड्ने बानी, अचानक यति लामो यात्रा गर्दा त गाह्रो भयो। ए अब थोरै छ। ओके, सबैजना रेस्ट गर्दैछ। हिँड्न नसक्ने त हामी तिनजना रहेछौँ पछाडि। हट, यता हिउँ रहेछ नि त। फाइनली हामी हाम्रो डेस्टिनेसनमा नजिकै छौँ। As you can see guys, माथिको झन्डा देखिरहेको छ, फलामको झन्डा छ। त्यो चाहिँ हाम्रो डेस्टिनेसन हिमालको रेन्ज गाइज। हाँस बवाल। यता चाहिँ ढोरपाटन पर्छ है। अनि यता छ यो साइडमा चाहिँ प्युठान स्याउलीबाङ भन्नु छ। अनि यो कोठी चाहिँ रोल्पा प्युठान अनि बागलुङको सिमानामा पर्छ। सो अति बवाल टपमा चाहिँ हिँड्न मजा भइरहेछ। यस्तै भयो, यस्तै मजाको सिधाको बाटो भए त मजा हुन्थ्यो क्या। हट, गोप्रोको चार्ज पनि आज चट्ट लाएर दुईवटा लिएर आएको कारणले चाहिँ ठिकै है, नै भने त गाह्रो हुन्थ्यो यो ठाउँ आउनलाई। सो जो कोही चाहिँ आउनु सक्दैन यो ठाउँमा गाइस है। हाम्रो डेस्टिनेसनमा आइसक्यो हामी।
तपाईँ होइन, यो एकदमै एकदम
फोटो एउटा नाति चाहिँ फोटो हान्दैछ है।
सबैको त्यो पक्षपात गऱ्यो भने त तँ उयो गरेर फेरि यहाँ भण्डाफोर भइहाल्छ।
सही हो, यस्तो मिठो भइरहेछ।
नेपाल।
फाइनल गाइस हामी चिसो पनि लागिरह। यस हाम्रो डेस्टिनेसनमा आइसक्यो, अगाडि माथि सब 1000 टपमा पुगिसक्यो। पानी चाहिँ यहाँ लास्टै सर्टेज है गाइस, त्यही भएर हिउँ खानु परिरहेछ। यति हिउँ नभएको त मरिन्छ यार। सो लास्ट खुसी लाग्यो। ल नाति अब यति लास्ट कराउनु पर्छ सबजना। ओ ए त भने त ल म त हिउँ खाइरहेको छु। ल सबजना हात उठाएर कराउनु है, यता हेरेर क्यामेरातिर हेरेर। ल कोही खुसी रहन्छ नि यार, कोही कराउनु नि यार त्यहाँ।
करायो नि त।
यसो कराउनु नि त यार। So too much excited guys है। सो हामी एकछिन यहाँ भिडियो बनाउँछौँ, चट्ट लाएर सिनेमेटिक भिडियो बनाउँछु म, चट्ट फोटो सेसन हुन्छ, त्यसपछि हामी चाहिँ फर्किन्छौँ। सो आजको भ्लग यति नै भन्न चाहिँ पर्दैन, एकछिन चाहिँ हामी सिनेमेटिक बनाएर चाहिँ म इन्डिङ गर्छु। सो यति नै, टेक केयर। फाइनली गाइज हामी चाहिँ मजाले कोठी भिरको मजा लिएर मजा सँगसँगै हामी फर्किँदैछौँ। सो बाटो चाहिँ अघि अलि डेन्जर अप्ठ्यारो भएको कारणले हामी चाहिँ अर्को रुट भएर जाँदैछौँ। भैँसी हिँड्ने बाटो भन्दैछ साथीहरूले, अब कस्तो छ होइन। यो चाहिँ सानो थोरै थोरै हिउँ रहेछ, हिउँमा क्या मजा भन्थ्यो खेल्न यार। अब कोठी भिरको दर्शन पनि गरियो। यो चाहिँ हेलिप्याड है, हेलिकप्टरबाट तपाईँहरू चाहिँ फ्लाइट गरेर आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँहरू चाहिँ मस्त उत्रिएर चाहिँ माथि कोठी भिरको मजा लिन सक्नुहुन्छ। सो हिमालमा चाहिँ बादल लागिरहेको रहेछ, त्यही भएर अलिकति भ्यू चाहिँ अलिकति देख्न पाइएन, सिनेमेटिक पनि बनाएन त्यति राम्रोसँग। सो त्यही नै हो गाइस, अब हामी यहाँबाट फर्केको जसोतसो हामी आज फेरि झेलगुङ गएर बस्छौँ होला। त्यही नै हो गाइस है, as you can see guys, view चाहिँ यही नै छ, डेन्जर छ है। So thank you so much everyone, अर्को भ्लगमा भेट्नेछौँ। So take care, bye bye.